ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय सज्जन भक्तवृन्द, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा ढकाल फेसबुकबाट हजुरहरू लाइभको रूपमा पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ। आज एकादशीको पुण्य दिन। हजुरहरूले बिहान भागवत धर्म जागरण युट्युब च्यानलमा अपलोड भएको एकादशी महात्म्य कथा पनि श्रवण गरिसक्नुभयो होला। यदि सुन्नुभएको छैन भने त्यसलाई श्रवण गर्नुहोला भन्दै अब आज औँसी आउन त बाँकी नै छ, 1 गते औँसी छ। हामीले पुरुषोत्तम महात्म्यका विभिन्न कथाहरू युट्युबमा अपलोड गर्दै आइरहेका छौँ। आज अन्तिम 31औं अध्यायका कथाहरू तपाईहरुलाई अगाडि नै हामी श्रवण गराउँदैछौँ फेसबुक लाइभबाट भने युट्युबबाट केही दिनमा आउनेवाला छ। त्यसैका लागि रेकर्डको क्रममा गरेको क्रममा हामी तपाईहरुसँग लाइभमा जोडिएका छौँ। सुनेर आनन्द लिनुहोला भन्दै इष्टदेवता राधेकृष्णको दिव्य स्वरूपलाई हृदयमा धारण गर्दै हामी 31औं अध्यायका पुरुषोत्तम महात्म्यका कथाहरू श्रवण गर्दैछौँ। 30औं अध्यायको महात्म्यमा पतिव्रता नारीले गर्नुपर्ने कर्तव्यको बारेमा वर्णन गरिएको थियो। सुत पौराणिकले ऋषिहरूलाई सुनाउनु भएको यो कथा बद्रीविशालका पावन तटमा भगवान नारायणले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। त्यही गराउने क्रममा यहाँ पतिव्रताको धर्म सुनिसकेपछि नारदजी नारायणसँग प्रश्न गर्नुहुन्छ, तपाईले पृथ्वी दान, सम्पुट कांस्य पात्र दानको विषयमा वर्णन गर्नुभएको थियो। सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम्। सम्पुट कांस्य पात्र दान भनेको के हो? एतत् कारणमव्यक्तं वद मे बदरीपते, यो वर्णन गर्नुहोस् भन्दाखेरि तपाई हामीलाई पनि त जिज्ञासा भइरहेको होला। हामीले पहिलो अध्यायदेखि लिएर अहिलेसम्म पुरुषोत्तम महात्म्यका कथाहरू श्रवण गर्यौं, दृष्टान्तहरू सुन्न नआए, पुरुषोत्तमका वैशिष्ट्यताहरू सुन्न नआए, तर यो मालपुवा दान गर्ने विधिको बारेमा त कतै आएन भन्ने हजुरहरूलाई पनि त जिज्ञासा भइरहेको हुन सक्छ नि। यो साम्पुट कांस्य पात्र दान भनेको त्यही मालपुवा दान नै हो। 30 दिनसम्म व्रत बसिसकेका व्रतालुहरूले उद्यापन कर्म गर्दाखेरि भगवानका 33वटा नामबाट एउटा काँसाको पात्र अथवा झर्के थाल पनि भन्छौँ हामी, त्यसलाई ल्याएर राख्ने अनि 33वटा मालपुवा पकाउने अनि भगवानका 33वटा नामद्वारा अब हरये नमः, ओम नारायणाय नमः, ओम वासुदेवाय नमः, ओम प्रद्युम्नाय नमः, ओम शंकर्षणाय नमः, ओम दामोदराय नमः, ओम ऋषिकेशाय नमः। यस्ता प्रकारले भगवानको चतुर्थी विभक्ति प्रयोग गर्दै नमः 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 भन्दै ती 33वटा मालपुवा भगवानका 33वटा नामबाट राख्ने, त्यहाँ साक्षात एक महिनासम्म व्रत बसेको फल हजुरहरूले प्राप्त गर्नुहुनेछ यति कर्म गर्नुभयो भने। र भगवानको जुन जुन स्वरूप सम्झिँदै हजुरले नाम त्यो मालपुवा त्यहाँ राख्नुभयो, भगवानलाई प्रत्यक्ष भोग लगाएको फल प्राप्त गर्नुहुनेछ। त्यो तपाईँले राखिएको मालपुवा भगवत स्वरूप भनेर भगवानलाई ग्रहण गर्नुहुन्छ त्यसलाई। र त्यो जुन मालपुवाको युक्त सम्पूर्ण थाली हजुरले दान गर्नुहुन्छ, जसरी त्यो थाली लिएर गुरु घर जानुहुन्छ, त्यसै गरी भगवानले तपाईँलाई यो गोलोक धाम लानका लागि हजुरलाई पुण्य ऐश्वर्य वैभव प्रदान गर्नका लागि फल तयार गरेर राख्नुहुन्छ। यसरी 33वटा मालपुवा राखिसकेपछि त्यहाँ माथिबाट त्यस्तै अर्को पात्रले ढाक्नु पर्दछ अनि राम्रो रेशमी पीताम्बर कपडाले त्यसलाई बेर्नु होला र बेरिसकेपछि काँचो धागोले अथवा रक्षा सूत्रले 33 पल्ट बाहिरबाट त्यसलाई के गर्नु होला, बेर्नु होला। प्राय कचौरालाई हामी सिधा राखेर कचौरामा केही सामान राखेर खान्छौँ होइन, तर आयुर्वेदमा औषधि बनाउनु पर्यो भने तलतिर ज्वाला बनाएर कचौरा उल्टो बनाएर उल्टो कचौरामा तलतिरबाट चाहिँ औषधि कचौराको पिनमा टाँसेर बनाउने एउटा विधि हुन्छ।
हो, त्यस्तै सम्पुटित भनेको ढाकिएको हो। त्यो भगवानका नामले युक्त भएका मालपुवालाई माथिबाट अर्को पात्रले ढाक्नु, त्यो चिकित्सा शास्त्रमा उल्टो सकौरा बनाएर औषधि जम्मा गर्नु जस्तै हो। अहिले भर्खरै मैले उदाहरण दिएँ नि, त्यसरी पात्र ढाकिसक्यो त्यो सम्पुट भयो। सम्पुट भएको भगवानका 33वटा नामको मालपुवा बन्द हुनु भनेको भगवानका ती स्वरूपलाई तपाईँले हृदयरूपी पात्रमा के गर्नुभयो? बन्द गरेर राख्नुभयो। भगवानलाई आफ्नो हृदयमा कैद गर्नुभयो के? भगवान तपाईँको हृदयमा बन्दी बनेर रहनुहुन्छ। अब तपाईँको हृदय हृदय रहँदैन, भगवानको निवास कमल बन्छ। अनि जतिखेर तपाईँ आँखा बन्द गर्नुहुन्छ, हे कृष्ण भन्नुहुन्छ, हृदयमा रहेका कृष्ण हृदयको हृदय कमलमा मुरली बजाएर प्रकट हुनुहुन्छ। प्रेमले बोल्दिनुहोस् त राधे राधे। यो अभिभारा, यो तपाईँको भक्तिको गतिलाई परिपूर्ति गर्नका लागि सम्पुट आकारको यो मालपुवा दानको विधि यहाँ बताइन्छ। यो विधि सबैभन्दा पहिला महादेवले उमालाई, भगवती पार्वतीलाई बताउनु भएको थियो। यस्ता सम्पुट युक्त भएका मालपुवाका ती पात्र सकिन्छ भने 30वटा बनाएर 30 जना ब्राह्मणलाई दिनु, त्यो नसके 15 जनालाई दिनु, त्यो नसके 10 जनालाई दिनु, त्यो नसके 5 जनालाई दिनु, त्यो पनि नसके कमसेकम 3 जनालाई अनिवार्य दिनु। यस्तो प्रकारको यो विधि सुनेर पार्वती अत्यन्त प्रसन्न हुनुभयो। सुतजी भन्नुहुन्छ, नारायणका मुखबाट यो विधि सुनिसकेपछि यही नै पुरुषोत्तम महिनामा गर्नुपर्ने व्रतको विधि हो। अब तिमी के सुन्न चाहन्छौ नारदजी भनेर नारायणले सोध्नु भएको थियो। अन्तिममा सम्पुट काँस्य पात्र दानको विधि पनि सुनिसकेपछि नारदजी धन्य धन्य हुनुभयो, कृतकृत्य हुनुभयो। अनि भगवान नारायणलाई दण्डवत गरेर ढोगेर म परिपूर्ण भएँ, धन्य भएँ, हे नारायण, आज तपाईँले मलाई कृतार्थ गरिदिनु भयो भनेर श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 आफ्नो एक तारेमा भगवान नारायणको सङ्कीर्तन गाउँदै गाउँदै नारदजी त पृथ्वी तलमा परिभ्रमण गर्न जानुभयो। नैमिषारण्यको पावन पवित्र क्षेत्रमा ऋषिहरूलाई श्रवण गराइरहनुभएका सुतजीले अब त्यसपछि नारदजी यसरी गइसकेपछि हे ऋषिगणहरू, हजुरहरूले सोध्नु भएको र नारायणले वर्णन गर्नुभएको नारायण र नारदको संवादको रूपमा मैले यो कथा तपाईँहरूलाई वर्णन गरेँ। यही सुनिसकेपछि सम्पूर्ण साधनहरूमा पुरुषोत्तम महिना नै अति श्रेष्ठ रहेछ भन्ने कुरो निश्चित गरेर आज तपाईँहरूलाई मैले सुनाएको छु। भक्तिपूर्वक यो महात्म्य सुन्नाले पनि मनुष्यका सारा अपराध नाश हुन्छ भने हजुरहरूले पनि यसैलाई श्रवण गर्नुहोला। अब अगाडि सुन्नुपर्ने केही पनि कुरो बाँकी रहँदैन, किनभने अमृतले तृप्त भएको व्यक्तिहरू कुनै पनि कुरो खाने इच्छा गर्दैन। त्यस्तै पुरुषोत्तम महिनाको व्रत गरिसकेपछि बाँकी केही पनि जीवनमा गर्नेहरू शेष कर्म नै बाँकी रहँदैन। जो मनुष्य पृथ्वीमा जन्मेको छ, पुरुषोत्तमको सेवा गर्दैन, उसको महात्म्य सुन्दैन भने त्यस्ता व्यक्तिहरूलाई अभागी भन्नुपर्छ। केवल आमाको जन्मलाई, प्रसव पीडालाई दुःख दिनका लागि मात्रै उनीहरू आएका रहेछन्। त्यस्ता व्यक्तिहरू नै हुन् बारम्बार जन्मिने, बारम्बार मर्ने। यस पुरुषोत्तम महिनामा अमृत शास्त्र यस्तो यो दिव्य कथा श्रवण गर्दै रहनु, नास्तिकहरूलाई नभन्नु। यो पुरुषोत्तम महिनाको व्रत लिएको व्रतीले अर्काको बिस्तरामा नसुत्नु, कहिल्यै पनि झुटो नबोल्नु, कहिल्यै पनि कुनै हालतमा कसैको निन्दा हुने कुरो नगर्नु, अर्काको अन्न नखानु, अर्काको काम पनि नगर्नु, कन्जुस्याइ नगर्नु, अन्तिममा वितरण गरेर खानु, दान गर्नु, सुयोग्य वैदिकलाई विद्वानहरूलाई बोलाएर पत्नीसहित दान गर्नु। धन छँदाछँदै पनि कन्जुस्याइ गर्ने व्यक्ति रौरव नाम गरेको नरकमा जान्छ। पुरुषोत्तमको व्रत गर्नाले दिनदिनै श्रेष्ठ ब्राह्मणलाई उत्तम भोजन गराएर मात्रै दिनको अन्तिम आठौँ भागमा भोजन गर्नु। पुरुषोत्तम भगवानलाई प्रेमपूर्वक भक्तिसहित विधिसहित जो व्यक्ति सधैँ पूजा गर्दछन् त्यस्ता व्यक्तिहरू नै पृथ्वीमा धन्य हुन्। इन्द्रद्युम्न, सप्तद्युम्न, यौवनाश्व, भगीरथ आदि राजा अघि पुरुषोत्तम मास भगवानकै आराधना गरेर भगवानका शरणमा पुगे। त्यसकारण सधैँ सबै साधनहरूमा सर्वश्रेष्ठ भएको चिताएको फल दिने पुरुषोत्तम यस्तो व्रतलाई मेहनत साथ गर्नै पर्दछ।
गोपिका वल्लभ, गोवर्धन धारण गर्ने, मुरली धारण गर्ने, राधा कान्त यस्ता पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रको दिव्य स्वरूपलाई हृदयमा चिन्तन गर्दै पुरुषोत्तम मासमा जसले ढोग्दछ उसले यो पुरुषोत्तम व्रतमा भनेको फल प्राप्त गर्दछ। पुरुषोत्तममा उनै कृष्णको भक्ति नै सर्वोपरि हो। कौडिन्य ऋषिले बारम्बार हमेसा यिनै कुरालाई अनुसरण गरेर सारा आफ्ना शिष्यहरूसँग उपदेश गर्नुभएको थियो। तीन ठाउँमा बाङ्गो हुनुभएका, मेघ जस्तो बादलको जस्तो स्वरूप हुनुभएका, मुरली बजाइरहने, गाईहरूका झुन्डका बीचमा रहने, गोपालहरूका साथमा रमण गर्ने, मुरली बजाउने त्यस्ता भगवान श्रीकृष्णको कृपा, जसलाई मुकुन्द पनि भनेर भनिन्छ, उनको कृपाद्वारा जगतमा सिद्धि नभएको कुनै पनि कर्म छँदै छैन। जसले हृदयमा यस्ता मुकुन्दको चिन्तन गर्दछ, येषां श्रीमद् यशोदा सुतपद कमले नास्तिर्भक्तिर्नराणां धिक्तान धिक्तान धिगेतान कथयति सततम कीर्तनोस्तु मृदङ्ग भनेर भनिएको छ। जसका हृदय कमलमा यशोदाको छोरो मेघको वर्ण जस्तो श्यामल वर्ण भएको, तीन ठाउँमा बाङ्गो भएको, पीताम्बर धारण गर्नेवाला, वंशी बजाउनेवालाको चित्र हृदयमा आएर बन्दित हुँदैन भने कीर्तनमा बजाएको मृदङ्गले पनि धिक्कार धिक्कार तिनीहरूलाई धिक्कार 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 तिनीहरूलाई धिक्कार भन्छ अरे। येषां येषां श्रीमद् यशोदे सुतपत कमले नास्ति भक्तिर नराणां धिक्तान धिक्तान धिगेतान कथयति सततम कीर्तनस्तु मृदङ्ग भनिएको छ। त्यसो हुनाले भगवानको चिन्तन, कीर्तन र अस्ति मैले कीर्तनको महिमा बताएको थिएँ, भगवानको कीर्तन नै सर्वोपरि हो। हे तपोधन, आजसम्म कसैका अगाडि यो मैले दिव्य यस्तो रहस्य बताएको थिएन। आज तपाईहरूलाई सुयोग्य पात्र बनाएको हुनाले, भेटेको हुनाले यो कथा वर्णन गरेँ। पृथ्वीमा प्रदक्षिणा गर्ने मनुष्यले जो पुण्य फल प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तमको महात्म्य सुन्नेले पनि पाउँछ। पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण छ भने तेजले युक्त हुन्छ, क्षत्रिय भए पृथ्वीको मालिक हुन्छ, वैश्य भए धनवान हुन्छ, शूद्र भए अत्यन्त सज्जन हुन्छ, पशुचर्यामा तल्लीन भए हुन्छ। र जो नीच व्यक्तिका छन्, किराँत, हुण, पुलिन्द, पुल्कस, आविर, कङ्क, यवन, खस आदि गरिएका व्यक्तिहरू जो छन् उनीहरू पनि पुरुषोत्तमको महात्म्य श्रवण गरेर मुक्ति प्राप्त गर्दछन्। पुरुषोत्तमको महात्म्य लेखाएर पहिला पहिला त भोजपत्रमा, ताडपत्रमा लेख्नु पर्दथ्यो, पुस्तक सुलभ थिएनन्। त्यही भएर जसले लेखाएर वस्त्र र आभूषण सहित भेटीघाटीहरूले श्रृङ्गार गरेर विधिपूर्वक ब्राह्मणलाई दिन्छ भने आजभोलि पुरुषोत्तम महात्म्यको पुस्तक किनेर यदि कसैले भक्तिपूर्वक पूजा गरेर रेशमी वस्त्रमा बेरेर सुनको प्रतिमाले युक्त बनाएर दिन्छ भने आफ्नो कुललाई उद्धार गरेर पितृहरूका साथमा वैकुण्ठ लोकमा त्यसले गोलोकधाममा, भगवान श्रीकृष्णको गोलोकधाममा जान पाउँछ। यो उत्तम महात्म्य लेखेर यदि कसैले घरमा राख्छ, पूजा गर्छ भने सारा तीर्थहरू आएर त्यसको घरमा निवास गर्दछन्। यस्तो पुण्यदायिनी कथा सुनेर आश्चर्यचकित भएका भगवत भक्तिमा सधैँ समर्पित अत्यन्त निपुण विधि निपुण ऋषिहरू पनि प्रसन्न हुनुभयो, गदगद हुनुभयो र ती उग्रश्रवा नाम गरेका सूतजीलाई पूजा गर्नुभयो र उहाँको स्तुति गर्दै भन्नुहुन्छ, ऋषिहरूले भन्नुहुन्छ, ऊचुस्स सूततनयं विनयेन विश्वक्सेनाङ्घ्रि सेवना विदौ निपुणा नितान्तम्। सूत सूत महाभाग धन्योऽसि त्वां महामते त्वान्मुखामृतपानेन कृतार्थास्म वयं वृषं। हे बुद्धिमान सूतजी, भाग्यशाली सूतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँका मुखबाट निस्किएको कथारूपी अमृतको पानले हामी अत्यन्त कृतार्थ भयौँ। हे पौराणिकहरूका शिरोमणि सूतजी, तपाईँ धेरै काल बाँचिरहनुहोस्, लामो समय हजुरको आयु होस्, पवित्रलाई पवित्र पार्ने तपाईँको कीर्ति फैलियोस्। तपाईँका मुखारवृन्दबाट निस्किएको कथारूपी अमृत पान गर्दै गर्दै हामी अत्यन्त कृतार्थ भयौँ। तपाईँको कीर्ति पृथ्वीमा फैलिरहोस्। योभन्दा बढी हामीले हजुरलाई के भन्नु, हामी धन्य छौँ, कृतकृत्य छौँ भनेर बारम्बार साष्टाङ्ग दण्डवत गर्दै यथायोग्य दक्षिणादिद्वारा सूतजीको आदर र सत्कार ऋषिहरूले गरिसकेपछि सन्ध्याकाल भइसकेको छ। अब म पनि सन्ध्यावन्दन गर्नका लागि, नित्य कर्म गर्नका लागि स्नान गर्न जान्छु भनेर सूतजी उठेर गङ्गाजीमा स्नान गर्न जानुभयो। पुरुषोत्तम महिनाको यो दिव्य महात्मा सुन्नुभएका सम्पूर्ण ऋषिहरू पनि ओहो यस्तो पुण्यदायिनी रहेछ है यो पुरुषोत्तम महिना भनेर उहाँको बारम्बार प्रशंसा गर्न लाग्नुभयो। भन्दै भन्दै यो भविष्यत बृहन नारदीय पुराणमा वर्णन गरिएको पुरुषोत्तम महात्म्यको यो दिव्य पावन कथा 30 दिन 31 दिनसम्म लगातार भागवत धर्म युट्युब च्यानलका माध्यमबाट हजुरहरूलाई हामीले पनि श्रवण गरायौँ र दुर्गा ढकाल फेसबुक मार्फत लाइभ प्रसारण गरेर भक्तहरूका बीचमा हामीले पुर्यायौँ। कथा श्रवण गरेर लाभ लिनुभएकोमा सम्पूर्ण सज्जन भक्तवृन्दहरूमा राधे राधे भन्दै अब हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर धेरै भक्तहरूमा पुर्याउनु होला। कथा सुन्ने भक्तले जुन पुण्य प्राप्त गर्दछ त्योभन्दा अझ बढी कथा वितरण गरेर अन्य भक्तहरूलाई सुनाउने भक्तले प्राप्त गर्दछ। आजभोलि प्रविधिको समय छ, प्रविधिको माध्यमबाट हजुरहरू टाढा टाढा बसेर पनि सुन्दै हुनुहुन्छ र अझै टाढा टाढा सेयर गरेर पक्कै पुर्याइदिनुहुन्छ भन्ने आशाका साथमा म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। यस्तै यस्तै भिडियो लिएर फेरि आउनेछौँ। हवस् त नमस्ते, राधे राधे।